ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 5 गते कृष्ण पक्ष चौथी तिथि सेप्टेम्बर महिनाको 21 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त भने 11:37बाट 12:25सम्म। आजको अमृतकाल 8:12बाट 9:40सम्म। आजको शुभ बेला लाभ बेला हुन्छ। जे काम आरम्भ गर्दा पनि हजुरले 6:01बाट 7:31 गरेको काम सबै शुभ सफल भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 9:01बाट 10:05सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज सन्तोष कुमारज्यूले सोध्नु भएको रहेछ कि दार्जिलिङबाट मेरा बुवा आमाको तिथि मलाई थाहा छैन, मैले के गर्दा राम्रो हुन्छ गुरुजी भनेर सोध्नु भएको रहेछ। र हजुरले कोही औँसीको दिनमा गएर नदीको जल भएको ठाउँमा कोही एउटा गुरुजीलाई लगेर 7वटा पिण्ड हजुरले दिनुभयो भने पितृको आशीर्वाद हजुरलाई लाग्नेछ। सक्दा त हजुरले 16वटा पिण्ड दिनुपर्छ, नसके हजुरलाई 7वटा पिण्ड औँसीको दिनमा त्यही तिथि मानेर चाहिँ गर्नुभयो भने तपाईलाई सधैँ पितृको आशीर्वाद पाइरहन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आजको दिन हजुरको यस्तो बनेको छ, धन लाभको अवसर हजुरलाई प्राप्त हुन्छ है। आज हजुरले अलिकति सङ्घर्ष गर्नुभयो भने, अलिकति चेष्टा गर्नुभयो भने आज हजुरलाई राम्रो धन लाभ हुन्छ। जागिर गर्नेहरूको कार्यमा अलिकति व्यवहारमा इमान्दारीको साथ हुँदा हजुरलाई आज प्रशंसा हुन्छ, हजुरलाई सम्मान आज बढ्नेछ। आज व्यापार गर्नेहरूको भने राम्रो लाभ हुन्छ। कोही विरोधीबाट भने अलिकति हजुरको मनमा डर भाव भइरहन्छ, के पो गर्छ कि वा बिगार्छ कि, त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ। बिजनेसमा व्यापारमा राम्रो बढ्नेछ आज हजुरलाई। व्यवसायमा यात्रा गर्दा पनि आज हजुरलाई सफल भएर जान्छ। बिजनेसमा हजुरले कोही धन लगाउँदा अगाडि बढिन्छ, राम्रो लागिरहन्छ। आज पुरानो बिमारी केही थियो भने त्यसले अलिकति हजुरलाई चपेटमा ल्याउन सक्ला, हजुरले अलिकति त्यसमा चाहिँ ध्यान दिनुपर्छ। यस राशिका विद्यार्थीलाई भने पढाइमा आज हजुरलाई राम्रो दिन बनेको छ। जीवनमा अगाडि बढ्ने सफलता पाउन आज हजुरलाई दिन दिशा देखाइराखेको छ। आज ल पार्टनरको साथमा हजुरले राम्रा राम्रा कुरा गरेर बस्नुपर्ने दिन पर्छ। पुराना कोही यादहरू हजुरलाई आइरहन्छन्। परिवारको साथमा आज जिम्मेदारी हजुरले लिनु पर्ला। कोही जिम्मेदारी लिँदाखेरि कसैलाई धनको स्थिति अलिकति समस्या पनि पर्न सक्ला, कसैसित लिनु पनि पर्ला। आज हजुरले कोही रातो फुल सूर्य भगवानलाई लिएर अर्घ दिनु भने तपाईको सबै काम पूर्ण भएर जान्छ। आज पैतृक सम्पत्तिबाट हजुरलाई समाधान हुन्छ। केही समस्या बनिरहेको भए पनि आज समाधान भएर राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2 हजुरको। रातो रङ लिनु आज राम्रो भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आज हजुरको यस्तो मन हुन्छ कि भगवानलाई, देवलाई दर्शन गर्न आज हजुरको प्राप्त हुन्छ। त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। राज्यमा आज हजुरको ठिकठाक दिन पार हुन्छ र कोही लाभ हुने सम्भावना पनि आज हजुरलाई देखाइराखेको छ। मातृका पक्षमा आज हजुरको चिन्ता अलिकति आउन सक्ला र कोही मसिनरी वस्तु पनि अलिकति बिग्रिन सक्ला है। हजुरले केही मसिनरीको काम गर्नुहुन्छ भने अलिकति सावधान रहन चाहिँ हजुरका लागि राम्रो हुन्छ। धन भने हजुरलाई राम्रो हुन्छ आज, तर खर्च पनि हुन्छ। कोही मित्रसित आज हजुरले केही विवादमा झगडामा नपर्नुहोला। त्यति गर्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर आज नम्रता रहन आज हजुरका लागि राम्रो हुन्छ। यात्रा कहीँ हुँदा हजुरको सफल हुन्छ, तर यात्रामा हजुरले झगडा कसैसित पनि नगर्नुहोला, गर्नुभयो भने समस्या पर्न सक्ला। लेनदेनमा भने अलिकति सावधानी रहनुपर्छ। कसैले हजुरलाई धोका पनि दिन सक्लान्, त्यसमा चाहिँ हजुरले चारैपट्टि आँखा लाएर बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कानुनी कुरामा आज केही बाधा थियो भने पनि आज समाधान भएर जान सक्ला। आज कारोबारमा व्यापारमा सफल पाइन्छ। आजको दिनमा स्वास्थ्य पनि हजुरको राम्रो रहन्छ। कानुनी सम्बन्धमा बेलुकीको टाइममा सफल भएर जान्छ, अगाडि जस्तो भए पनि। लभमा आज हजुरको भावना अलिकति दुःख पर्न सक्ला, तर बेलुकीको समयमा सबै मजबुत राम्रो भएर जान्छ, प्यार बढ्नेछ। आज परिवारको सामाजिक स्थितिमा हजुरको बेहतर रहन्छ, राम्रो रहन्छ। शनि मन्दिरमा गएर हजुरले केही एउटा दान दिनु, तपाईको जति नै नराम्रा ग्रह हुन् नि राम्रो भएर जान्छ। आज हजुरले कसैसित धार लिन चाहिँ, धन लिन चाहिँ अलिकति सावधान रहनुहुन्छ। धार दिन पनि आज हजुरले अलिकति सोचेर मात्रै अगाडि बढ्नुपर्छ। आजको लाकी नम्बर 3 सेतो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको धन लाभ हुन्छ। कहीँबाट पनि अलिकति भए पनि धन आउन सक्ला। हजुरको बुद्धिले गरेर कार्यमा राम्रो बनेर छ। जागिर गर्नेहरूको पनि आज आनन्द आउला। शत्रुले तर अलिकति परेशान गर्छन्, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। कुनै शत्रुले अपमान पनि गर्न सक्लान्, हजुरलाई अलिकति कुरा काट्ने पनि दिन गर्न सक्लान्, त्यसले कष्ट हुन्छ कि भन्ने योग देखाइराखेको छ। धनहानि पनि गराउलान्, अलिकति राम्रो ध्यान दिनुपर्छ। कष्ट पीडा, शारीरिक पीडामा आज रहनुपर्छ अरूले र अलिकति स्वास्थ्यमा कमजोर रहन्छ, त्यसले खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जीवनसाथीको सहयोग भने राम्रो पाइन्छ आज हजुरले। जो राजनीतिमा काम गर्छ, जे राजनीतिमा बाधा थियो भने आज हजुरको समाधान भएर जान्छ। आज अलिकति नेत्र आँखाको अलिकति पीडा पो हुन्छ कि, आँखामा केही पर्छ कि, आँखा बिजाउँछन् कि, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। हजुरको व्यवसायको भने अलि विरोधीले अलिकति विरोधीबाट चाहिँ बस्नुपर्छ है। व्यापारमा चाहिँ अलिकति चारैतिर आँखा लगाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको घरमा कोही ठुलो मान्छेको अलिकति स्वास्थ्य हजुरले ध्यान राख्नुपर्छ। जागिरको सम्बन्धमा भने आज राम्रो हजुरलाई समाचार आउन सक्ने योग देखाइराखेको छ। ल पार्टनरको साथमा आज हजुरको कोही ठुलो मान्छेसित अलिकति कुरा हुन सक्लान् र त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। र आजको दिनमा परिवारमा कोही महिला मित्रको सहयोगसित अर्थलाभ पक्का पनि हुन्छ आज हजुरलाई। हजुरको कोही पूर्व जनको आज नाममा स्नान तर्पण गर्नु आज हजुरले सक्नुहुन्छ भने र हजुरलाई राम्रो भएर जान्छ। पितृले पनि हजुरलाई राम्रो सहाय गर्नेछन्, आशीर्वाद दिनेछन्। आज हजुरको एउटा ठुलो केही राम्रो खुसखबरी आउन सक्ने हजुरलाई देखाइराखेको छ। आजको लाकी नम्बर हुन्छ हजुरको 2, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो जाला, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज कर्कट राशिलाई परिवारसित कोही पार्टीमा पिकनिकमा आनन्द लिने दिन बनेको छ हजुरलाई। कोही बिजनेसमा कोही व्यापार गर्नुहुन्छ भने राम्रो लाभ हुन्छ आज। कोही आफ्नो मान्छेसित कहीँबाट अलिकति नराम्रो समाचार प्राप्त हुन सक्ला र आज हजुरको मन अलिकति बिग्रिन सक्ला, किनभने डरभाव त्यस्ता खालको बनिरहन्छ। कसैले केही गर्छन् कि बा के हुन्छ कि भन्ने मनमा हजुरको अलिकति डर भइरहन्छ। हजुरको काममा सफलता त पाइन्छ, हजुरको राम्रो पाइन्छ, तर बाहिरी क्षेत्रमा अलिकति केही समस्या, अलिकति झगडा त्यस्ता खालको हुन सक्ला। आज कष्ट दिनका लागि हजुरको दिन रहेको छ र अलिकति हजुरले धैर्य राखेर अगाडि बढ्नुपर्छ। लेनदेनमा पनि आज हजुरले सावधानी रहनुपर्छ, कसैले हजुरलाई धोका पनि दिन सक्लान्। आज हजुरको कोही परेशानी, कोही समस्या हुँदा पनि व्यवसाय बढाउनका लागि सोचिरहन्छ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। हजुरको खुट्टामा होस् काहीँ होस् अलिकति पीडा हुन सक्ला, परेशानी रहन्छ, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। अफिसमा आज हजुरको काममा आत्मविश्वास रहन्छ, हजुरलाई राम्रो लागिरहन्छ र लभ पार्टनरसित आज प्यार खुसीको समय आज बित्नेछ, राम्रो आनन्द रोमान्टिकको दिन पार हुन्छ। आज परिवारमा समाजमा स्थिति हजुरको राम्रो रहन्छ। आज हजुरले सक्नुहुन्छ भने पिपलको वृक्षका तल दीप जलाइदिनु, एउटा दियो जलाइदिनु तोरीको तेलको, र त्यसले गर्दा हजुरलाई राम्रो भएर जान्छ। र हजुरले सक्नुहुन्छ भने हजुरको पितृहरूको नाममा तर्पण पनि आज गराइदिनु भयो भने तपाईलाई चारैतिर शुभ भएर जान्छ। परिवारको आज कहीँबाट सरप्राइज पाइन्छ, आज कसैले दिन सक्ला। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ? आज हजुरको व्यापारिक प्रयास सफल रहन्छ। हजुरको यात्राको योग बनेको छ, कहीँ यात्रा गर्नु पर्ला, तर अलिकति कष्ट पो हुन्छ कि त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। कष्ट भए पनि लाभको योग चाहिँ हजुरलाई बनेको छ। श्रीवर्गसँग कष्ट अलिकति हुन सक्ला, जो श्रीवर्ग छन् उनीहरूलाई अलिकति पीडा कहीँ हुन सक्ला। परिवारमा कलह झगडा अलिकति रहन्छ आज ग्रहले गरेर। हजुरको कुरा नबढाउनु होला, आज जति कुरा गर्नुहुन्छ त्यति मात्रै गर्दा हजुरलाई राम्रो हुन्छ। जीवनसाथीको साहित्यमा चिन्ता रहन्छ, घर बाहिर अशान्ति रहन सक्छ हजुरलाई, र अलिकति ध्यान दिएर नम्रता भएर चाहिँ बस्नुभयो भने आज हजुरलाई राम्रो भएर हुन्छ। व्यापार बढाउनका लागि धन लाभको सम्भावना हजुरलाई देखाइराखेको छ, व्यापार पनि बढ्नेछ। साहित्यमा राम्रो रहन्छ, आत्मविश्वास पनि रहन्छ हजुरलाई। आज हजुरको कोही रोकिएको काम पनि पुरा हुँदाखेरि सबैले प्रशंसा गर्नेछन्, प्रशंसाको पात्र बनिनेछ आज हजुरलाई। आज लभ पार्टनरको साथमा प्यारमा आज दिन पार होला, प्यारमा आज हराउने दिन बनेको छ, राम्रो लागिरहन्छ। आज परिवारसित जिम्मेदारीको पुरा गर्नुपर्छ हजुरले। आजको दिनमा शनिको व्रत गर्नु सक्नुहुन्छ भने, सक्नुहुन्न भने शनिको मन्दिरमा गएर हजुरले केही एउटा कालो वस्तु भए पनि दान दिएर आउनु त हजुरलाई सबै काम शुभ भएर जान्छ। आज केही कुरा टाल्नका लागि हजुरले प्रयास नगर्नुहोला, केही काम चाहिँ टाल्नका लागि आज प्रयास नगर्नुहोला, नभए अलिकति बिग्रिन सक्ला। आजको दिनमा हजुरले लाकी नम्बर लिनुपर्छ 5, पहेँलो रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा व्यापारमा हजुरको केही सम्भावित यात्रा हुन सक्ला। बाहिर जानका लागि अलिकति सावधानी रहनुपर्छ, किनभने कोही त झगडा पनि हुन सक्ला। अलिकति सतर्क भएर चाहिँ रहँदा हजुरलाई राम्रो हुन्छ। जो रोजगार जो जागिर गर्नुहुन्छ नि आज राम्रो हुनेछ हजुरलाई। व्यवसायको यात्रा सफल रहन्छ। परिवारमा चिन्ता त रहन्छ हजुरलाई, तर लाभ पनि हुन्छ। हजुरको मन आज के गरौँ कसो गरौँ त्यस्तो अनुभव हजुरलाई रहन्छ। चिन्तामुक्त गर्नका लागि आज हजुरले अलिकति प्रयास गर्नुपर्छ, नम्रता रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। शत्रु हजुरदेखि दबेर जानेछन्। हजुरको श्री पीडा रले बेलुकीको टाइममा अलिकति श्रीलाई वा उसलाई अलिकति कष्ट हुनेछ, आशा गरे जस्तो नहोला। र मनमा अपमान, कसैलाई अपमान गर्न चाहिँ आज हजुरले बच्नुपर्छ। आज व्यवसाय बढाउनका लागि हजुरको धन चाहिन्छ, धन लाभ पनि हुन्छ आज हजुरको। हजुरको सन्तानको साहित्यमा आज राम्रो ख्याल राख्नुपर्छ। हजुरले कोही तनाव चिन्ताबाट आज पर बस्नुपर्छ। अफिसमा काम हजुरको त्यति नहुन सक्ला र त्यसले गर्दा पनि अलिकति कामको ध्यान दिनुपर्छ। ल पार्टनरको साथमा आज कलेजमा होस् या कोही राम्रो ठाउँमा होस् कुरा गर्दाखेरि विवाहको कुरा हुन सक्ला, त्यस्तो योग हजुरका ग्रहले देखाइरहेको छ। परिवारमा या रिश्तेदारमा आज हजुरको अलिकति कोहीसित झगडा कुरा काट्ने दिन पनि हुन सक्ला। आज शनिको मन्त्र जप गर्नु, तपाईँका ग्रह नराम्रो हुनाले ओम शनिचराय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईँलाई राम्रो भएर जान्छ। र आज कोही धार्मिक स्थलमा केही काम गर्नका लागि हजुरले राम्रो सहाय गर्ने योग देखाइरहेको छ। आजको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ? आज हजुरको यस्तो दिन बनेको छ, कहीँबाट राम्रो एउटा शुभ समाचार आज पाइन्छ हजुरलाई। पुरानो मित्रसँग आज सम्बन्ध राम्रो बन्नेछ। हजुरको आज धनमा वृद्धि हुनेछ, बढ्नेछ। कसैसित विरोध गर्न चाहिँ आज बस्नुपर्छ, अनि मात्रै हजुरलाई लाभ हुन्छ। विरोध गर्नुभयो भने धन हानि हुने योग देखाइरहेको छ। गृहस्थी जीवनमा केही कुराले गर्दा कसैसित मन नमिल्न सक्ला, कुरा काट्ने दिन होला, त्यसले सम्हालिएर अलिकति नम्रता भएर तपाईँ बस्नुभयो भने त्यसमा पनि राम्रो भएर जान्छ। कोही बिमारी हुने घरमा सम्भावना देखाइराखेको छ। जागिर गर्नेहरूको कार्य सिद्धि हुन सक्ला। आज आनन्द आइरहन्छ। अचानक कहीँ चिन्ता बेलुकीको टाइममा हजुरलाई जन्मिन सक्ला र हजुरको कारोबारमा लेनदेन गर्दा आज राम्रो बस्नुपर्छ, नभए फस्न सकिन्छ आज र कसैले ठग्न पनि सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। हजुरको आत्मविश्वास भने राम्रो रहन्छ। जागिरमा आज नयाँ नयाँ जग्गा जानु पर्ला र हजुरको राम्रो परिणाम पनि पाइन्छ। आज ल पार्टनरको साथमा आज हजुरको बानीले गर्दा अलिकति सम्बन्ध बिग्रिन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आजको दिनमा परिवारको मामलामा हजुरले सबैतिर धैर्य राखेर नम्र राखेर अगाडि बढ्नुभयो भने सबै हजुरको राम्रो भएर जान्छ। आज शनिदेवको पूजा गर्नु, शनि मन्दिरमा जान सके सक्नु, नसके हजुरले घरमा ओम शनिचराय नमः 21 पल्ट जप्नु अनि घरबाट निस्किनु, तपाईँको जस्तै समस्या होस् समाधान भएर जान्छ। आज कोही नयाँ मान्छेसित हजुरको लाभ हुनेछ। नयाँ मान्छेसित भेट हुँदा हजुरलाई राम्रो लाभ हुने योग देखाइराखेको छ। हजुरको लाकी नम्बर 8, हरियो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिन हजुरको यस्तो बनेको छ नि, कहीँबाट पनि धन अलिकति आउन सक्ला, जति होस् कम होस् बेसी होस् अलिकति आउन सक्ला। प्रेम सम्बन्धमा सफलता राम्रो पाइन्छ। आज हजुरको कोही अतिरिक्त आज धन आउने योग देखाइराखेको छ। हजुरलाई हजुरको आमाको अलिकति कष्ट हुन सक्ला आमालाई है। आज हजुरको डर भाव, अलिकति कहीँ पीडा, यसै भ्रम हुने त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र व्यर्थको कुदाकुदी पनि अलिकति हुन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति धैर्य लिनुपर्छ। विद्यार्थी वर्गलाई सफलता हासिल गर्नका लागि आज हजुरले कोही विरोधीसँग विजय हुनुपर्छ र राम्रो चेष्टा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरलाई आज कहीँबाट पनि खुसीको समाचार हजुरलाई आउन सक्ला। आज हजुरको नराम्रो सङ्गतिले हजुरको अलिकति हानि पनि हुन सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। व्यवसायमा आज अलिकति हानि हुन्छ है, हजुरलाई सतर्क रहनुपर्छ। आज हजुरले चारैपट्टि आँखा लाउनुपर्छ। स्वास्थ्य सामान्य रहन्छ। पढाइमा आज हजुरको ठिकठाक रहन्छ। जागिरमा अलिकति परिश्रम हुन सक्ला र बुझेर काम गर्नुपर्छ। वृश्चिक राशिलाई आज लभमा भविष्यको लागि आज तालमेल त्यति नहोला, रिस्ता अलिकति बिग्रिन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, अलिकति अमिलो बन्न सक्ला। आजको दिनमा हजुरले परिवार और दोस्तीका साथमा राम्रो भेट गर्नु र कुरा गर्नु राम्रो भएर जान्छ। आज सूर्य भगवानलाई नमस्कार गर्नु र अर्घ चढाउनु हजुरको धार्मिक कृत्यको दिन गुरु बनेका छन्, त्यसकारणले हजुरले सूर्य भगवानलाई स्मरण गर्नुभयो भने तपाईका नराम्रा ग्रह पनि राम्रो भएर जान्छ। आजको दिन परिवारमा आज ठिकठाक रहन्छ। कोही विवाहको कुरो पनि हुन सक्ला। आज हजुरको लाकी नम्बर हुन्छ 9, सेतो रङ लिनु आज राम्रो भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरको जमिन जग्गा किन्नका लागि योजना बनिएला या किनिएला पनि, त्यस्तो योग हजुरका ग्रहले देखाएको छ। जागिर गर्नेहरूको उन्नतिको मार्ग आज हजुरलाई अगाडि बढ्नेछ। आज धन आउनका लागि हजुरको कहीँ बिस्तारो बिस्तारो आउँछ र हजुरले त्यति धैर्य लिएर अगाडि बढ्नुपर्छ। कार्य गर्नका लागि आज हजुरको मनमा अलिकति केही भइरहन्छ, अलिकति के गरौँ कसो गरौँ त्यस्ता खालको योग भइरहन्छ। आज दुःखको समाचार कहीँबाट अलिकति आउन सक्ला। आज लाभको सम्भावना हजुरलाई देखाइराखेको छ, तर व्यर्थको चिन्ता नगर्नुहोला र हजुरले चिन्ता कमाएर बस्नुपर्छ, राम्रो भएर जान्छ। स्वास्थ्य सामान्य रहन्छ। आज हजुरलाई अलिकति कुदाकुदी पनि हुन सक्ला। व्यवसायमा कोही नयाँ दिशा आज हजुरले लाभ हुने दिन बन्ला। हजुरले खुदको आमालाई साथ स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जागिर गर्नेहरूको भने आज हजुरको अलिकति चिडचिडापन, के गरौँ कसो गरौँ मन त्यस्ता खालको हजुरलाई भइरहला।
आजको लभ लाइफमा भने आज हजुरको साथीको हातमा परेशानी हुन सक्ला, तर हजुरले आनन्द लिन चाहिँ नभुल्नुहोला, नम्रता गर्न चाहिँ नभुल्नुहोला। आज परिवारको साथमा कोही सपिङमा केही वस्तु किन्नका लागि घरबाट निस्किनुपर्छ, केही सजावट वस्तुको लागि होस् या घरको केही सामान होस् आज किन्नु पर्ला। आज हजुरले शनि देवको मन्दिरमा गएर हजुरले दीप जलाइदिनु भयो भने, दियो जलाइदिनु भयो भने तपाईको जति नै नराम्रा ग्रह हुन् आजको दिनमा राम्रो भएर जान्छ। आज हजुरले कोही साथीको साथमा हजुरले व्यस्त केही कुरा नगर्नुहोला। केही कुरा गर्दाखेरि अलि सोच विचार गरेर गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 7, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा व्यापारमा हजुरको बढाउने दिन भनेको छ। हजुरको राम्रो एउटा ढोका पनि खुल्न सक्ला, सम्भावना हजुरलाई देखाइरहेको छ। तर शत्रु पराजित हुन्छन् आज हजुरको शत्रु आज लाभ होला। स्वास्थ्य ठिकठाक रहन्छ, कोही नजानेको आज हजुरलाई डर भाव भइरहन्छ र सरकारी काममा पनि आज लाभ हुनेछ हजुरलाई। कोही विरोधी पनि हजुरदेखि आज शान्तै रहन्छन्। आज प्रेममा अलिकति अप्ठ्यारो कुरो चाहिँ केही पनि नलिनु होला। गाडी घोडा चलाउँदाखेरि अलिकति सावधानी भएर चलाउनुपर्छ, नभए केही चोट चपेट एक्सिडेन्ट पनि हुन सक्ला, राम्रो ध्यान दिनुपर्छ। बेकारमा कसैको कुरामा आज नपर्नु होला, पर्नुभयो भने समस्या पार्न सक्ला। आजको दिनमा कोही साथीको सहायले हुन सक्ला, हजुरलाई राम्रो लाग्छ। स्वास्थ्यमा लिएर अलिकति सतर्क, खानपिनमा अलिकति ध्यान दिनुपर्छ। जागिरमा होस् पढाइमा होस् आज मेहनत गरे मात्रै सफलता पाइन्छ। आज ल पार्टनरको साथमा आज प्रेम जीवनमा सामान्य रहन्छ, ठिकठाकै रहन्छ र समाजमा परिवारमा आज हजुरको राम्रो सम्मान बढ्नेछ। आज हजुरले सक्नुहुन्छ भने पितृलाई पानी चढाउनु र पिपलको वृक्षका तल दीप जलाउनु भने तपाईको राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा कार्यमा सफलता पक्का पनि पाइन्छ। आज विरोधी पनि हजुरदेखि अलिकति डराउने नै छन्, त्यति हजुरलाई कष्ट नपार्लान्। आज हजुरको विवेक प्रयासले गरेर सबै कार्य बन्नेछ। आज हजुरको व्यापारमा पनि आज ठिकठाक रहन्छ। योजना बनाउँदाखेरि हजुरलाई राम्रो हुन्छ। मान सम्मान पनि अझ बढ्ला, तर बोलीमा भने नियन्त्रण राख्नुपर्छ। तपाईँले बोल्दा अर्को नरिसाओस् त्यस्ता खालको हजुरले कुरा राख्नुपर्छ। आज घरमा झगडा गर्न चाहिँ बस्नुपर्छ नि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको पेटको अलिकति पीडा हुन सक्ला र त्यसलाई अलिकति खानपिनमा ध्यान दिनुपर्छ। आज हजुरलाई यस्तो लाग्छ कि वस्त्र किन्नु कि केही गहना किन्नु कि, त्यस्ता खालको योग हजुरलाई भइरहेको छ। कोही सन्तानको साथमा आज मस्ती पनि होला। आज काम बिजनेसमा विरोधी आउन सक्लान्, बिजनेसमा चाहिँ है अलिकति विरोधीले अलिकति बिगार्न सक्लान्। स्वास्थ्यमा आज हजुरको सामान्य रहन्छ, तर खानपिनमा राम्रो ध्यान दिनुपर्छ। आज अफिसमा हजुरको अफिस सरले अलिकति परेशानी पार्न सक्ला, केही कुरा गर्न सक्ला। ल पार्टनरको साथमा आज हजुरको राम्रो पल बिताउनका लागि अलिकति चेष्टा गर्नुपर्छ। राम्रो सत्य बोलेर बोल्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज कोही माङ्गलिक कार्यमा, कोही धर्मको कार्यमा हजुर परिवारको साथमा जान सकिन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको हुन्छ। आजको दिनमा हजुरले पितृको सेवा गर्नु सक्नुहुन्छ भने पिपलको रुखमा जल चढाउनु, आज दीप जलाउनु भने तपाईको जति नै समस्या भए पनि समाधान भएर जान्छ। आजको हजुरको लाकी नम्बर हुन्छ 1, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा बिजनेसमा हजुरले पार्टनरसित अलिकति झगडा थियो भने आज खतम हुन्छ। जागिरमा कोही अफिसरसँग राम्रो सहयोग पाइन्छ, विश्वास पनि बढ्नेछ। आज परिवारमा व्यस्तता रहन्छ। आज धर्मस्थलमा परिवारको साथमा अलिकति यात्रा हुन सक्ला। आकस्मिक व्यय हजुरले आकस्मिक खर्चले अलिकति हजुरलाई चिन्ता आउन सक्ला। हजुरले केही अपेक्षा कृपा गरेको काम आज विलम्ब हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ। आज विवेकले आज काम गर्नुपर्छ, बुद्धिले प्रयासले काम गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आर्थिक लाभ पाउनका लागि आज सम्भावना देखाइराखेको छ। स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। यात्रा थियो भने स्थगित गरिदिनु, आज यात्रामा नगर्नुहोला। र यस जातिका युवाले आज बेहतरीन राम्रो अवसर आज पाउनेछ। आज ल पार्टनरको साथमा केही कुरा विवाहको पो हुन्छ कि भन्ने योग हजुरलाई देखाइराखेको छ। आज घरमा कोही पाहुना पनि आउन सक्ला, जीवनमा हजुरको आनन्द लागिरहन्छ। आजको दिनमा सूर्य भगवानलाई स्मरण गर्नु र हनुमानजीको पूजापाठ गर्नु भने तपाईको जस्तै नराम्रो ग्रह होस् नराम्रो होस् राम्रो भएर जान्छ। आज को दिनमा ठुलो आर्थिक लाभ हुनका लागि हजुरलाई सम्भावना देखाइराखेको छ। त्यति गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ।